Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले पेरिमिटर, एरिया एन्ड भोल्युम भन्ने च्याप्टर पढिरहेको छौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ भोल्युम र सर्फेस एरियासँग रिलेटेड प्रब्लमहरू सल्भ गराउँदै थिएँ। अनि यसमा चाहिँ हामीले क्वेसन नम्बर 1, 2, 3, 4 सम्म सल्भ गरिसक्यौँ र अब हामी क्वेसन नम्बर 5 र 6 बाँकी छ, यो प्रब्लमहरू चाहिँ सल्भ गर्छौँ है। ल सुरु गरौँ क्वेसन नम्बर 5 को एदेखि। म क्वेसन लेख्न सुरु गर्छु, तपाईँहरू चाहिँ रेडी हुँदै गर्नुहोस् है। ल क्वेसन नम्बर 5 को A, the area of the base of a rectangular water tank is 40,000 centimeter square. Find the height of water level when there is liters of water tank of water in the tank भनेर भनेको छ। अनि यसमा चाहिँ एउटा सानो हिन्ट जस्तो दिएको छ। ल यसले के भन्न खोजेको भन्ने कुरा बुझाउँछु। यहाँनिर हामीसँग एउटा रेक्टेङ्गुलर वाटर ट्याङ्क छ। रेक्टेङ्गुलर वाटर ट्याङ्क भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि यसको बेस चाहिँ रेक्टेङ्गुलर छ भन्न खोजेको है। यो हाम्रो वाटर ट्याङ्क भयो। अब त्यस पछाडि is यति, find the height of water level when there is 40,000 कि 400, 4,000 liter of water। ल हेर्नुहोस् है, यसले के भन्न खोजेको हो भन्दाखेरि हामीसँग यो चाहिँ एउटा वाटर ट्याङ्क भयो। वाटर ट्याङ्कको बेस एरिया दिएकै छ। बेस एरिया भनेको के हो त? यो भाग चाहिँ यसको बेस एरिया हुन्छ हैन। बेस एरिया दियो हामीलाई कति? यति दियो। अब यदि त्यहाँनिर पानीको लेभल हेर्नु पर्यो भने पानी चाहिँ हामीसँग कति भनेको छ? 4,000 है, 4,000 पानी वाटर लेभल चाहिँ त्यहाँनिर 4,000 को छ अरे। ल यति यति पानी चाहिँ भरि छ अरे, 4,000 लिटर वाटर छ अरे यो ट्याङ्कभित्र। भनेदेखि यहाँनिर यो वाटर चाहिँ यो बेसदेखि कतिको हाइटमा छ, हाइट इक्वल्स टु what भनेको छ। यसको लागि हामीले केही पनि दुःख गर्नै पर्दैन, त्यही फर्मुलालाई यताउता गर्दाखेरि हुन्छ है। हाम्रो फर्मुला अनुसार चाहिँ के भनेको छ त? भोल्युम भनेको हाइट टाइम्स बेस एरिया हुन्छ। हामीले यहाँनिर वाटर ट्याङ्कको भोल्युम होइन, यो वाटरको भोल्युमलाई चाहिँ क्यालकुलेट गर्छौँ है। वाटरको भोल्युम के भनेको छ यहाँनिर? एरिया बेस एरिया दिएको छ। बेस एरिया 40, 1 2 3, यो भयो बेस एरिया। अब हामीले हाइटलाई चाहिँ एच सपोज गऱ्यौँ भने टाइम्स एच हुने भयो होइन। यो भनेको भोल्युम अफ वाटर हुने भयो। र फेरि क्वेसनले के भनेको छ? वाटर 4,000 लिटर छ भनेको छ, जबकि 1 लिटर भनेको कति हो? 1000 सेन्टिमिटर क्युब हो। भनेपछि यहाँनिर के छ त? 4,000 टाइम्स 1000 सेन्टिमिटर क्युब चाहिँ यसको भोल्युम भयो। अब यो दुईटालाई सल्भ गऱ्यो भने एन्सर आइहाल्छ होइन, केही गाह्रो भएन। त्यही भएर अब हामीले यसलाई कसरी सल्भ गर्छौँ त भन्दाखेरि गिभनबाट सुरु गरौँ। Given base area equals to, base area भनेको कति छ? 40,000 सेन्टिमिटर स्क्वायर। अनि त्यस पछाडि अर्को हामीलाई के दिएको छ? वाटर लेभल होइन, वाटर कन्टेन्ट भनौँ न, यो वाटरको भोल्युम हो क्या खासमा, यो भनेको लिटर्स है। अब।
अब यसलाई लिटरलाई अहिले हामीले सेन्टिमिटरमा चेन्ज गर्न पनि पाउँछौँ। ल, 1 लिटर भनेको कति हो? यो भनेको हामीले टाइम्स 1 लिटर गरिदिउँ नि त, होइन? जब कि 1 लिटर भनेको 1000 सेन्टिमिटर क्युब हो। भनेको के भयो? 4 1 2 सेन्टिमिटर क्युब चाहिँ के भयो? वाटर कन्टेन्ट भयो। त्यस पछाडि हामीले let h be the height of water भनेर भनौँ, एच बी the level भन्दा नि हुन्छ, level of water in the tank. Then अब हेर्नुहोस् है, भोल्युम अफ वाटर भनेको के हुन्छ? भोल्युम अफ वाटर भनेको चाहिँ यहाँनिर हामीले वाटर कन्टेन्ट भनेर भन्न पाउँछौँ। अब भोल्युम अफ वाटर भनेको फेरि के पनि हुन्छ? बेस एरिया टाइम्स यसको लेभल, वाटर लेभल अथवा हाइट भन्न पनि सक्नुहुन्छ। हाइट भनेको कति भयो? वाटर कन्टेन्ट कति छ त हामीसँग? वाटर कन्टेन्ट भनेको चाहिँ छ 4 1 2 3 4 5 6 centimeter cube or base area भनेको 40,000 times h is equals to centimeter cube। अब यो 40,000लाई हामीले तलपट्टि डिभाइड गर्न लग्यौँ भने स्क्वायर, योबाट सेन्टिमिटर आयो चारवटा चारवटा। अब 4 टाइम्स 100 भनेको के हो त? ल, 100 सेन्टिमिटर चाहिँ हाम्रो के आयो? वाटर लेभल आयो है। Water level equals to 100 centimeter भन्नु होला। क्वेसन सकियो। बी नम्बरको क्वेसन छ। क्वेसन ठ्याक्कै यस्तै छ, त्यही भएर मैले अब यसलाई चाहिँ सुई सुई गरिदिन्छु। A rectangular water tank contains 1440 liters of water. If its length is 120 centimeter and breadth is 80 centimeter, find the height of water है, height of water level in the tank। केही पनि गाह्रो कुरा नै छैन यहाँनिर, म तपाईँहरूलाई ठ्याक्कै बुझाइदिन्छु है। ल, यो हाम्रो एउटा त्यही के भयो, यो वाटर ट्याङ्क भयो है। यो वाटर ट्याङ्कमा चाहिँ हामीलाई यहाँनिर एरिया, बेस एरिया नै भनेर ठ्याक्कै बेस एरिया त दिएको छैन, तर के कुरा खुलाइदिएको छ? लेन्थ खुलाइदिएको छ र ब्रेथ खुलाइदिएको छ, जसबाट हामीले के निकाल्न सक्छौँ? यसको बेस एरिया निकाल्न सक्छौँ। अब त्यस पछाडि बेस एरिया निस्किसके पछाडि त अरू सबै कुरा अगाडिको जस्तै भइहाल्यो है। ल, गिभनबाट सुरु गरौँ। के छ? Length equals to 120 centimeter, breadth equals to 80 centimeter, length, breadth अनि त्यस पछाडि water content equals to 1440 liter, जबकि 1 लिटर भनेको कति हो त? 1000 सेन्टिमिटर क्युब हो। भनेको कति भयो त? 144 1 2 3 यो भयो है। वाटर कन्टेन्ट भनेको कति हुन्छ? यति भयो। यो भनेको भोल्युम अफ वाटर भन्न पनि पाइयो। अब हामीले के भन्यौँ? Volume of water equals to, volume of water भनेको त यही त हो नि, वाटर लेभल भनौँ, अझै वाटर कन्टेन्ट भनौँ। यहाँनिर एउटा छुटेछ है, let H be the water level or यो भनेको बेस एरिया टाइम्स, डाइरेक्ट हामीले length times breadth times height गर्न पाइन्छ, केही त्यस्तो हुँदैन होइन। अर लेन्थ भनेको कति छ? अर 120 टाइम्स 80 भनेको कति हुन्छ? 9600। Height equals to 1440 centimeter cube by 9600, दुईटा जिरो दुईटा जिरो। अब 1440 डिभाइड बाई 96 भनेको 150। ल, हाम्रो एन्सर कति आयो? 150 सेन्टिमिटर आयो है। ल, अब हामी जाउँ क्वेसन नम्बर 6मा। A rectangular box completely filled with milk powder is 16 centimeter long, 9 centimeter broad and 15 meter high. How many cubical boxes of length are required to empty the milk powder from the box? यसले के भन्न खोजेको हो भन्दाखेरि हामीसँग एउटा रेक्टेङ्गुलर बक्स छ अरे। ल, यो हाम्रो एउटा बक्स भयो, रेक्टेङ्गुलर बक्स है। अब यो बक्सभित्र टोटल्ली पुरै कम्प्लिटली के छ त? मिल्क पाउडर छ अरे। यो सबै मिल्क पाउडर हो अरे है। ल, मिल्क पाउडर छ अरे। अब क्वेसनले भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिरको मिल्क पाउडर चाहिँ यदि हामीले एउटा सानसानो बट्टाहरू जुन जसको चाहिँ लेन्थ, ब्रेथ र हाइट हामीलाई मेन्सन गरेकै छ, लेन्थ, ब्रेथ र हाइट कि क्युबिकल बक्स भने पछाडि लेन्थ मात्र, बक्सेस अफ लेन्थ यहाँ छुटेछ, लेन्थ 6 सेन्टिमिटर है। अब हामीले कतिवटा चाहिँ यस्तो 6 सेन्टिमिटर लेन्थ भएको क्युबिकल बक्स है, यस्तो हामीलाई कतिवटा चाहिँ बक्स चाहिँ चाहिएला यहाँ भएको मिल्क पाउडर एम्प्टी गर्नको लागि भन्ने कुरा हो। अब के हुन्छ भन्दाखेरि यो चाहिँ हेर्नुहोस् है, हामीले नम्बर सोधेको हो। यहाँनिर हामीले यहाँबाट मिल्कको भोल्युम पाउडरको भोल्युम निकाल्न सक्छौँ, पाउडरको भोल्युम। र यही भोल्युमलाई चाहिँ हामीले के गर्नुपर्ने हो? सानो बट्टामा राख्नुपर्ने हो, सानो सानो बट्टामा। भने पछाडि हामीले नम्बर अफ के पो हो, नम्बर अफ बक्सेस भनेको चाहिँ के भन्न सक्छौँ भन्दाखेरि total volume divide by यहाँनिर अब यो ठुलोको भोल्युम डिभाइड बाई सानोको भोल्युम, किनकि हामीले त सानसानो भोल्युममा चेन्ज गरेर त्यसलाई फिट गर्नुपर्ने हो नि त, सानसानो भोल्युममा डिभाइड गर्नुपर्ने हो नि त। एउटा ठुलो ठुलो भोल्युम यो भयो, यहाँबाट हामीले सानसानो भोल्युममा राख्दै जानुपर्ने हो नि त, अर्को बट्टा अर्को बट्टा गरेर। भनेपछि डिभाइड बाई सानोको भोल्युम गऱ्यो भने ठ्याक्कै एन्सर आउँछ। त्यही भएर हामीले सुरुमा चाहिँ के गर्छौँ त? ठुलोको भोल्युम निकाल्छौँ है। यहाँनिर के भनेको छ? रेक्टेङ्गुलर बक्स कम्प्लिटली फिल। ल, लेन्थ अफ रेक्टेङ्गुलर बक्स भनेको के भयो? 16 सेन्टिमिटर। त्यसै गरी ब्रेथ अफ रेक्टेङ्गुलर बक्स र height of rectangular box. Breadth of rectangular box कति छ? 9 सेन्टिमिटर। र हाइट अफ रेक्टेङ्गुलर बक्स कति छ? 15 सेन्टिमिटर। भनेदेखि भोल्युम भनेको के हुन्छ? Length times breadth, volume of rectangular box है। बक्स भनेको के भयो? Length times breadth times height भयो। भनेको 16 centimeter times 9 centimeter times 15 centimeter भनेको कति हुन्छ त? 16 times 9 times 15, 2160 centimeter square भयो। अब भोल्युम अफ क्युबिकल बक्स, सुरुमा लेन्थ अफ क्युबिकल बक्स बनाउँ है। क्युबिकल बक्स भनेको कति छ?
6 centimeter भनेदेखि भोल्युम अफ क्युबिकल बक्स भनेको कति होला? एल क्युब होला। यो भनेको 6 सेन्टिमिटरको होल क्युब हुन्छ। यो भनेको 216 सेन्टिमिटर क्युब हुन्छ। अब हेर्नुहोस् है, हामीलाई नम्बर अफ स्मल बक्सेस होइन भनेको के हुने भयो? Volume of rectangular box by volume of cubical box, जुन भनेको चाहिँ 2160 centimeter cube by 216 centimeter cube हुन्छ। यो र यो गयो, यो चाहिँ यहाँनिर यो भनेको कति भयो? टाइम्स 10 भयो। भनेपछि 10 स्मल बक्सेस अथवा cubical boxes are required to empty the milk powder from the box भनेर क्वेसनको एन्सर लेख्न सक्नुहुन्छ। यो भइसकेपछि अब हामी जाउँ क्वेसन नम्बर बी। म क्वेसन लेख्छु, तपाईँहरू चाहिँ क्वेसन कपी गर्नुहोला। Water tank is 80 centimeter long, 40 centimeter broad and 60 centimeter high. How many rectangular jars? अब अहिलेको जस्तै हो कुरा है, यसलाई डिस्क्राइब गर्नु नपर्ला, ठ्याक्कै त्यही नै छ कुरा। मिल्क पाउडरको साटो पानी राखेको मात्र हो यहाँनिर। 20 centimeter long, 10 centimeter broad and 15 centimeter high are required to empty the tank full of water. कुरा त्यही हो, त्यही भएर मैले डाइरेक्ट गरिदिएँ है। एउटा रेक्टेङ्गुलर वाटर ट्याङ्क छ हामीसँग। यो भयो हाम्रो वाटर ट्याङ्क, जुन चाहिँ 80 सेन्टिमिटर लङ छ अनि 40 सेन्टिमिटर ब्रोड छ र 60 सेन्टिमिटर हाइट छ यसको। अब how many rectangular jars, अर्को अब सानो सानो हामीलाई रेक्टेङ्गुलर जारहरू, सानो सानो रेक्टेङ्गुलर जार है, सानो सानो। यस्तो जारहरू चाहिँ हामीलाई कतिवटा चाहिएला भनेको छ। यहाँको पानी रित्ताएर यहाँनिर यसमा अथवा यस्तै अर्को भाँडामा राख्नको लागि। त्यो कुरा अहिलेको जस्तै हो, त्यही भएर म डाइरेक्ट नै गरिदिन्छु है। भोल्युम अफ रेक्टेङ्गुलर यहाँनिर क्युब भनेको छ के भनेको छ? ए रेक्टेङ्गुलर जार नै भनेको रहेछ, ल ठिकै छ। भोल्युम अफ वाटर ट्याङ्क निकाल्नु पर्यो पहिला। त्यसको लागि हामीलाई के चाहिन्छ त? त्यसको लागि हामीलाई लेन्थ, ब्रेथ र हाइट चाहिन्छ है। लेन्थ, हाइट चाहिन्छ। अब वाटर ट्याङ्कको लेन्थ कति दिएको छ? 80 सेन्टिमिटर, 40 सेन्टिमिटर र 60 सेन्टिमिटर हाइट। भनेदेखि यो भनेको length times breadth times height होला भनेको, sorry 80 times 40 times 60 centimeter cube भनेको कति भयो त? 192000। अब हेर्नुहोस् है, अब भोल्युमको अफ भन्दा पनि पहिला सुरुमा लेन्थ, ब्रेथ र height. Length of water jar, वाटरको जार भनेको सानो भयो है, is equals to कति भनेको छ? 20 सेन्टिमिटर। त्यसै गरी ब्रेथ र हाइट पनि चाहियो हामीलाई। ब्रेथ कति छ? अब हेर्नुहोस् है, then volume of water jar भनेको के हुने भयो त? Length times breadth times height Is equals to भनेको कति भयो? नाउ अब हामीलाई चाहिएको के हो? नम्बर अफ वाटर जार्स भनेको के भयो? Volume of water tank by volume of वाटरको जार। सबै रेक्टेङ्गुलर नै छ है। यो भनेको कति भयो? 192000 centimeter cube by centimeter cube, centimeter cube, centimeter cube cancel, यो र यो गयो। यो भनेको कति भयो? 192 divide by 3, 60। ल, 64वटा वाटर जार भयो भने चाहिँ हाम्रो काम सकिने रहेछ है। ल, यो प्रब्लम सकियो है। यो सँगसँगै हाम्रो यो च्याप्टर पनि सकियो। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी सिमेट्री डिजाइन एन्ड टेसिलेसन भन्ने एउटा च्याप्टर छ, त्यो च्याप्टर सल्भ गर्ने भन्दा पनि पढ्नेछौँ होइन, पढेपछि सल्भ गर्नेछौँ। त्यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। हामी नेक्स्ट सेसनमा फेरि पनि भेटौँला। Bye bye.